सडकबाट अवाञ्छित गतिविधि गरिकन अमनचयनलाई खलल पुर्‍याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आज सरकारमा रहेका र सरकारको समर्थन गर्ने 7 राजनैतिक दलहरू बसेर हामीले नेपालका प्रमुख राजनैतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले विगतमा गरेको 7 बुँदे सहमति र साझा न्यूनतम कार्यक्रमका आधारमा सञ्चालन भइरहेको सरकारले 100 दिन पुरा गरेको उपलक्ष्यमा हामीले सरकारको कामको समीक्षा गर्ने र आगामी दिनमा सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेका छौँ। त्यसलाई 7 बुँदे संयुक्त वक्तव्यका रूपमा जारी गर्ने काम भएको छ। त्यो तपाईँहरूले प्राप्त गर्नुहुनेछ। खास गरी हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले सरकारले गरेका कामहरूलाई सार्वजनिक गरिसक्नु भएको छ र 7 राजनैतिक दलहरूले सरकारले गरेका राम्रा कामहरूलाई समर्थन गर्दै आगामी दिनहरूमा सरकारले गर्न खोजेका कामहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्ग्याउने विषयमा कानुनी अडचनहरू देखा परेको थियो। कानुनी अडचनहरूलाई समाधान गर्ने सन्दर्भमा सरकारले जुन प्रकारको सफलता प्राप्त गरेको छ त्यसमा 7 राजनैतिक दलहरूले सन्तोष प्रकट गरेका छन्। कानुन निर्माण भइसकेको परिप्रेक्ष्यमा सङ्क्रमणकालीन न्यायलाई अविलम्ब टुङ्ग्याउनका लागि सम्बन्धित सरकारवाला पक्षहरूको सहयोगको अपेक्षा गरेका छन्। त्यसैगरी वर्तमान सरकार गठन भएपछि कानुनी सुधारका पक्षमा अनुकूल वातावरण बन्दै गइरहेको छ। खास गरी औद्योगिक वातावरण तयार गर्ने सन्दर्भमा कानुन सुधार गरिकन औद्योगिक व्यवसायहरूलाई आशावादी बनाउने काम सरकारले गरेको छ र खास गरी निजी क्षेत्र सुधारको प्रक्रियाबाट आशावादी बनेको छ। यसबीचमा पुँजीगत खर्चमा वृद्धि भएको छ। राज्य राजस्व वृद्धिमा भइरहेको सुधारले अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखिएको हामीले निष्कर्ष निकालेका छौँ र मुलुकको अर्थतन्त्रलाई थप सुदृढ गर्नका लागि सुधारको आवश्यकता अनुसार सरकारले आर्थिक सुधार कार्यदल बनाएर काम अगाडि बढाएको छ र त्यसलाई तीव्रता दिनु आवश्यक छ। त्यसै गरी अहिले सहकारी संस्था बचत रकम दुरुपयोगका सन्दर्भमा गठित संसदीय छानबिन विशेष समिति 2081 ले तयार गरेको सर्वसम्मत प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढिरहेको छ र यो प्रक्रियालाई अनुचित ढङ्गले प्रभाव पार्ने कुनै प्रकारका गतिविधिहरू काम नगर्नका लागि 7 राजनैतिक दलहरूले सामूहिक रूपमा अनुरोध गरेका छन् र न्यायिक निरूपणको प्रक्रियालाई निर्दोष कोही नफस्ने र दोषी कोही उम्कन नसक्ने हिसाबले निष्पक्ष र पारदर्शी तरिकाले छानबिनको प्रक्रिया अगाडि बढिरहेको कुराप्रति आश्वस्त हुनका लागि हामीले अनुरोध गरेका छौँ। त्यसैगरी सङ्घीयता कार्यान्वयनका सन्दर्भमा आवश्यक कानुन निर्माणको प्रक्रियालाई अनौपचारिक र औपचारिक तरिकाबाट छलफल गरिकन छिटो निरूपण गर्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसका आधारमा चाहिँ शासकीय सुधार र चाहिँ हाम्रो लोकतान्त्रिक प्रक्रियालाई थप सुदृढ गर्ने खालको काम हुनेछ। अर्कोतर्फ हामीले चाहिँ मुलुकमा राजनैतिक स्थायित्व सुनिश्चित गर्नका लागि संविधान कार्यान्वयनका 10 वर्षका सबल र कमजोर पक्षहरूको समीक्षा गरिकन संविधान कानुनमा र संरचनागत सुधार गर्ने जुन आवश्यकता महसुस गरेका छौँ त्यसमा हामीले के कुरा स्पष्ट पार्न खोजेका छौँ त भन्दाखेरि सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता प्रश्नहरूलाई अझ थप सुदृढ गरेर चाहिँ अगाडि बढिनेछ भन्ने कुराको सामूहिक प्रतिबद्धता हामीले जनाएका छौँ। र अर्कोतर्फ यो वर्षको बाढी, पहिरो र डुबानका कारणले जुन प्रकारको मानवीय र भौतिक क्षति हुन पुग्यो, सङ्घीय राजधानी जोड्ने सबै सडकहरू अवरुद्ध हुन पुगे, ग्रामीण क्षेत्रका सडकहरू समेत अवरुद्ध भएको अवस्थामा राहत र उद्धारको काममा प्रतिकूलता उत्पन्न हुँदाहुँदै पनि राज्यको सुरक्षा निकाय, प्रशासन र नागरिकका तर्फबाट जुन प्रकारले राहत र उद्धारको कामलाई अगाडि बढाउने काम भयो, त्यसमा सात राजनीतिक दलहरूले सन्तुष्टि प्रकट गरेका छन् र राहत र उद्धारको काममा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिने काम भएको छ। र आगामी दिनहरूमा राहत र पुनर्स्थापनाको कामलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि प्रतिबद्धता जाहेर गरेको कुरा म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले खास गरी चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ बनाउने सन्दर्भमा अगाडि बढिरहेका बेला लोकतान्त्रिक वातावरणलाई बिथोल्ने अनुचित र अवाञ्छित तरिकाहरू चाहिँ उचित होइनन्। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमनचयनलाई खलल पुर्‍याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ। संयुक्त वक्तव्य तपाईँहरूले प्राप्त गर्नुहुनेछ। पहिलो कुरा त नेपालको सन्दर्भमा चाहिँ शासन व्यवस्थामा सबै राजनीतिक दलहरू आलो पालो ढङ्गले गएकै अवस्था छ। विपदका समयमा विगतमा के थियो भन्ने कुरा पनि नेपाली जनतालाई जानकारी छँदैछ। जाजरकोट भूकम्पका समयमा कुनै प्रकारको मौसमी प्रतिकूलता नरहँदा पनि राहत र उद्धारको काममा विलम्ब भएको कुरा हामी सबैलाई जानकारी छँदैछ। त्यसको तुलनामा बाढी पहिरोले जुन असामान्य स्थिति थियो त्यसको बावजुद जुन प्रकारले सरकारले काम गर्यो, काम गरेन भन्ने कुरा चाहिँ उचित होइन। अर्कोतर्फ चाहिँ छोटो अवधिमा सरकारले गरेका कामहरूका कारणले गर्दाखेरि आर्थिक सङ्कटमा जुन सुधारका सूचकहरू देखा परेका छन् यसलाई अस्वीकार गर्ने कुरा उचित हुन सक्दैन। अर्कोतर्फ चाहिँ विगतका सरकारहरू खास गरी माओवादी केन्द्र स्वयं आफै संलग्न भएर पनि सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउन सकेका थिएन। यो सरकार आउने बित्तिकै चाहिँ सङ्क्रमणकालीन न्यायको विषय प्रमुख प्रतिपक्षलाई समेत विश्वासमा लिएर टुङ्ग्याउने खालको काम गरेको छ। प्रक्रियाहरू अगाडि बढेका छन् र विगतमा निर्माण व्यवसायहरूले चाहिँ आफूले गरेको कामको भुक्तानी पाएका थिएनन्, भुक्तानी प्राप्त गर्न थालेका छन्। एक प्रकारले भन्नुहुन्छ भने चाहे त्यो उखु किसान होस्, दुग्ध उत्पादक किसानहरू हुन्, उनीहरूले आफ्नो उत्पादनको चाहिँ मूल्य प्राप्त गर्न नसकिरहेको जुन अवस्था थियो त्यो अवस्थामा सुधार आएको छ। कृषि बिमा र पशु बिमाका लागि रकम सुनिश्चित भएको छ। एक प्रकारले विकास निर्माणका कामहरू क्रमशः गति लिन थालेका छन्। भन्नुको अर्थ छोटो समयमा सरकारले गरेका कामहरूको सङ्केत राम्रो छ भन्ने लाग्दछ। हामीले सात राजनीतिक दलहरू छलफल गरेर त्यही निष्कर्षमा पुगेका छौँ।